नायिका मिरुना मगरलाई सिनेमा हलभित्रै कसले गर्यो अभद्र व्यवहार? अभद्र व्यवहारपछि मिरुनाले हानिन् थप्पड र प्रहरीमा दिइन् उजुरी। आजको हिट नेपालमा यसको बारेमा सनसनीपूर्ण खुलासा हुनेछ। साथमा चलचित्र बाबरीबाट धिरज मगरले देखाएको नयाँ स्टारको सम्भावना। हामी आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी गर्दैछौँ। हिट नेपालमा तपाईँलाई धेरै धेरै स्वागत गर्यौँ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला चलचित्र कबड्डी 4 को बारेमा कुराकानी गरौँ। 3 दिनमै 8.5 करोडभन्दा बढी ग्रस कलेक्सन गरेको र 10 करोडको नजिक पुगेको चलचित्र कबड्डी 4बाट यदि कसैलाई सबैभन्दा बढी फाइदा भयो भने त्यो नायिका मिरुना मगरलाई भयो। तीनवटा चलचित्र निरन्तर रूपमा बक्स अफिसमा असफल भएपछि मिरुना मगर एक प्रकारले भन्नुपर्दा तनावमा थिइन्। तर कबड्डी 4 उनको जिन्दगीको लागि, उनको करियरको लागि सञ्जीवनी बुटी बनेर फर्किएको छ। रामबाबु गुरुङ निर्देशित चलचित्रले 3 दिनमै 8.5 करोडभन्दा बढी ग्रस कलेक्सन गरेको छ र सिनेमाले अब केही दिनमा, अझ भनौँ आज भोलितिर नै 10 करोड माथिको ग्रस कलेक्सन गर्नेछ र छक्का पन्जाले बनाएको 16 करोडको रेकर्डलाई कबड्डी 4ले चुनौती दिइरहेको छ दर्शकवृन्द। तर कबड्डी 4 व्यावसायिक रूपमा बम्पर हिट भइरहँदा यसका कलाकार, यसका निर्माण टिमले भने केही तनाव झेलिरहनु परेको छ। एकातिर सिनेमाका सबै जसो क्लिप्स टिकटकमा भाइरल भइरहेको छ। टिकटकमा एकजना व्यक्तिले सिनेमाको सम्पूर्ण क्लिप्स खिचेर हालिदिएपछि यसको निर्माण पक्षले विशेष गरी कारवाहीको तयारी पनि गरेको छ र साइबर ब्युरोमा उजुरी दिने तयारी पनि गरेको छ। र साइबर ब्युरोमा उजुरी दिइसकेपछि यो विशेष गरी यो प्रोसेस पनि अगाडि बढेको भन्ने हामीले बुझेका छौँ दर्शकवृन्द। र तपाईँलाई हामी एकपटक फेरि पनि के आग्रह गर्न चाहन्छौँ भने कुनै पनि सिनेमा खिचेर तपाईँले टिकटकमा, सामाजिक सञ्जालमा हाल्नुभयो भने तपाईँ कारवाहीको फन्दामा पर्न सक्नुहुन्छ, तपाईँ पाइरेसीको मुद्दामा पर्न सक्नुहुन्छ। यसको बारेमा भने तपाईँ सचेत रहनुहोला। अब तपाईँलाई हामी जानकारी गराउँछौँ, यो सिनेमाको निर्माण टिमले अझ भनौँ नायिका मिरुना मगरले अर्को एउटा दुर्व्यवहार सहनु परेको छ सिनेमाको हल भिजिटको क्रममा। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ देखाइरहेको फुटेज हेर्नुभयो भने मिरुना यहाँ अलिकति आक्रोशित देखिन्छन्। उनी आक्रोशित हुनुको रिजन के हो भन्दा उनीमाथि एकजना व्यक्ति, अझ भनौँ फुर्बा लामा नाम गरेका व्यक्तिले दुर्व्यवहार गरेका थिए। उनको विशेष गरी संवेदनशील अङ्गमा बारम्बार 3-4 पटक छोएपछि मिरुनाले उनलाई चेतावनी दिएकी थिइन्। सिनेमाको टिमले चेतावनी दिएको थियो। आइतबार काठमाडौँको सिभिल मलमा हल भिजिटको लागि जाने क्रममा मिरुनामाथि यस्तो खालको दुर्व्यवहार भएको हो। सिनेमाको निर्माण टिमले बडीगार्डको व्यवस्था नगर्दा कलाकारहरू बारम्बार यो खालको दुर्व्यवहारमा पर्ने गरेका छन्। कहिले कलाकारहरू ठुलो भिडमा थिचिने गरेका छन्, पिसिने गरेका छन् भने कहिलेकाहीँ विशेष गरी नायिकाहरूले यस्तो खालको दुर्व्यवहार सहनु परेको छ। र मिरुना मगरलाई जब यो दुर्व्यवहार भयो त्यसपछि मिरुनाले अब आइन्दा यस्तो काम नगर्नु भनेर उनको टिम र उनले उक्त व्यक्तिलाई छोडिदिएका थिए। तर ती व्यक्तिको त्यो हरकत नरोकिएपछि मिरुनाले उनलाई सार्वजनिक स्थलमै झापड हानेकी थिइन्, जुन भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, मिरुना मगरले फुर्बा लामालाई झापड मात्र हानिनन्, उनी विरुद्ध प्रहरीमा उजुरी पनि दिएकी थिइन् र प्रहरीले उनलाई पक्राउ गरेर हिरासतमा राखेको छ र आज सोमबार जिल्ला प्रशासन कार्यालयबाट उनको म्याद थपेर उनलाई थप अनुसन्धान गर्ने गरी अगाडि पनि बढाएको छ। र मिरुना मगर यसको कारणले गर्दा अलिकति विक्षिप्त बनेकी छन् र मिरुना मगरले यो कुराले अलिकति बढी तनाव भएको कारणले गर्दा उनी आज धेरै समय मिडियासँग इन्टरेक्सन गर्न पनि सकिनन्। दर्शकवृन्द, मिरुना मगरमाथि भएको छ यस्तो दुर्व्यवहार जसले गर्दा उनले प्रहरीमा उजुरी दिइसकेकी छन् भने व्यक्ति पक्राउ पनि परेका छन्। र तपाईँलाई जानकारी गरौँ, मिरुनाले उक्त व्यक्तिलाई हलमै झापड हानेकी थिइन्। दर्शकवृन्द, तपाईँले सिनेमा हेर्न जानुभएको खण्डमा कलाकारको पनि सम्मान गर्नुहोला, किनकि त्यही कलाकारको अभिनय हेर्न तपाईँ हल्समा पुग्नुहुन्छ भने कलाकारको सम्मान गर्न पनि आवश्यक छ। हामी आग्रह गर्न चाहन्छौँ दर्शकहरूलाई पनि, जो फिल्ममा हेर्न गएपछि विशेष गरी हलमा आउने, तपाईँसँग साक्षात्कार गर्ने, तपाईँलाई धन्यवाद दिन आउने कलाकारहरूसँग तपाईँले राम्रो व्यवहार गर्नुभयो भने कलाकारलाई आगामी दिनमा पनि आफ्नो काममा अझै धेरै स्फूर्ति मिल्ने थियो, उनीहरू आफ्नो काममा अझै लगाव भएर काम गर्ने थिए। मिरुना मगरमाथि भएको छ दुर्व्यवहार र दुर्व्यवहारको घटना अगाडि बढेको छ। प्रहरीले हिरासतमा राखेर थप अनुसन्धान गरिरहेको छ। फुर्बा लामालाई तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ। दर्शकवृन्द, चलचित्र कबड्डी 4 जसले व्यावसायिक रूपमा नयाँ नयाँ रेकर्ड बनाउँदै अगाडि त बढेको छ, तर त्यो सँगसँगै एकातिर टिकटकमा क्लिप्स भाइरलको पीडा सहनु परेको छ यसको निर्माण पक्षले भने अर्कोतिर नायिकामाथि दुर्व्यवहार भएको घटना तपाईँलाई हामीले यहाँ जानकारी दियौँ। अब तपाईँलाई हामी अर्को जानकारी दिन्छौँ चलचित्र बाबरीको बारेमा। बाबरीको टिजर केही दिन अगाडि मात्र रिलिज भयो। चलचित्र बाबरी जसलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन् भने यो फिल्ममा तपाईँले धीरज मगर, त्यस्तै गरी अदिति बुढाथोकी र धीरज टोटलानी देख्न सक्नुहुन्छ, धीरज नाडकरलाई देख्न सक्नुहुन्छ र यी तीन कलाकारमध्ये धीरज मगर र अदिति बुढाथोकीलाई मात्र बाबरीको टिजरमा देखाइएको छ र टिजरमा तपाईँले नायक धीरज मगरको जुन खालको गेटअप देख्नुहुन्छ, जुन खालको उनको बोली सुन्नुहुन्छ, स्वर सुन्नुहुन्छ, त्यसले तपाईँलाई अचम्ममा पार्न सक्छ, किनकि धीरज मगरमा आएको यो परिवर्तन र धीरजले आफ्नो स्वरलाई परिवर्तन गर्नको लागि केही दिन, अझ भनौँ आधा महिना नै स्वरको प्र्याक्टिस गरेका थिए भन्ने हामीले बुझेका थियौँ। र तपाईँ यदि यो धीरज मगरको स्वर होइन कि भन्ने तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने तपाईँ कन्फ्युजमा नरहनुहोला, यो धीरज मगरकै स्वर हो र धीरज मगरले आफूलाई चलचित्र इन्टु मिन्टु लन्डनमा पछि दोस्रो फिल्ममा आउँदै यति धेरै परिवर्तन गरेका छन्। हुन त उनको अर्को फिल्म I'm 21 को छायाङ्कन भइसकेको छ, तर निर्देशक रेनसा बान्तवा राई यति बेला आमा बन्ने क्रममा छिन्, त्यस कारणले गर्दा I'm 21 को रिलिज मिति धेरै पछि सरेको छ। अब यो फिल्म कहिले आउँछ पक्का भएको छैन दर्शकवृन्द, तर बाबरी भदौको 31 गतेबाट आउँदैछ र अदिति बुढाथोकीलाई तपाईँले टिजरमा रोमान्टिक अवतारमा एउटा गाउँकी छोरी जो निकै नै रोमान्टिक छिन् र अलिकति हट पनि छिन्, तर उनी अलिकति कडक पनि बोल्छिन्, त्यस्तो खालको अवतारमा देख्नुहुन्छ भने धीरज मगर जो राणाको छोरा छन् र एकदमै आफूलाई एकदमै सुपरियर ठान्छन्, त्यस्तो खालको क्यारेक्टरमा तपाईँले देख्नुहुन्छ। र यो त्रिकोणात्मक प्रेम कथामा आधारित सिनेमा हो जसलाई नेपालमा र सिक्किममा खिचिएको छ। तपाईँले सिक्किमका रमणीय दृश्यहरू पनि तपाईँले यो टिजरमा हेर्न सक्नुहुन्छ, धीरज र अदितिको रोमान्टिक अवतार पनि तपाईँले हेर्न सक्नुहुन्छ। र हामीले टिजर हेरिसकेपछि के भन्न सक्छौँ भने बाबरी यो वर्षको अर्को एउटा प्रतीक्षित फिल्म हो जसलाई दर्शकले माया गर्नुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। बाबरीको टिजरमा धीरजको स्वर मात्र परिवर्तन भएको छैन, उनको चक्लेटी लुक्स पनि परिवर्तन भएको छ र उनी एकदमै ज्याङ्गो तरिकाको लुक्समा देखिएका छन् र उनले आफ्नो डायलेक्ट डेलिभरीको स्टाइल पनि परिवर्तन गरेका छन् जुन धेरै दर्शकलाई चिन्नलाई गाह्रो पर्छ। अब तपाईँले अर्का नायक धीरज नाडकरलाई कस्तो क्यारेक्टरमा देख्नुहुन्छ त्यसको लागि तपाईँले ट्रेलर कुर्नुपर्छ र बाबरीको निर्माण पक्षले प्रचार आरम्भ गरिसकेको छ। र भदौको 31 गतेबाट आउने यो सिनेमा धीरज र अदिति दुवैको लागि विशेष महत्त्व छ, किनकि दुवैको यो दोस्रो फिल्म रिलिज हुनेछ र यो फिल्म हिट भएको खण्डमा धीरज मगर राइजिङ स्टारको रूपमा उदाउनेछ नेपाली फिल्म इन्डस्ट्रीमा भने अदिति बुढाथोकीको क्रेज पनि चलचित्र क्रीपछि अझै बढ्नेछ नेपाली फिल्म इन्डस्ट्रीमा, हामीले अपेक्षा गरेका छौँ। तपाईँलाई बाबरीको टिजर कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हिट नेपालमा हामीले गरेको यो विषयमा तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र नेपाली फिल्म इन्डस्ट्रीका दुईवटा घटनाक्रम जुन तातातो छन् हामी तपाईँलाई यसको बारेमा जानकारी गरायौँ र फेरि पनि तपाईँलाई हामी आग्रह गर्छौँ, कुनै पनि सिनेमा चाहे त्यो म यस्तो गीत गाउँछु 2 को बेलामा पनि भोगिएको थियो, ए मेरो हजुर 4 को बेलामा पनि भोगिएको कुरा हो र आज आएर चलचित्र कबड्डी 4 को बेलामा पनि भोगिएको कुरा छ। कुनै पनि नेपाली फिल्मको क्लिप्स काटेर टिकटकमा नहालिदिनु होला, तपाईँले कानुनी फन्दामा पर्न सक्नुहुन्छ, तपाईँले कानुन अनुसार कारवाही भोग्नु पनि पर्ने हुन्छ। त्यस कारणले गर्दा कसैको पनि मेहनत गरेर एक वर्ष दुई वर्ष लगाएर बनाएको सिनेमाको सानो सानो क्लिप्स हालेर आफ्नो टिकटकको भ्युज र लाइक्स बढाउनको लागि कसैको पनि सिर्जनामाथि खेलवाड गर्ने अधिकार न तपाईँलाई छ न हामीलाई छ। कृपया तपाईँले त्यस्तो नगरिदिनु होला र गर्नुहुने छैन भन्ने हाम्रो पक्कै पनि विश्वास छ। यो विश्वास सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालप्रति देखाउनु भएको अथाह प्रेमको लागि हामी सधैँ नै ऋणी छौँ। धेरै धेरै धन्यवाद।